सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई नमस्कार र साथै यो भिडियो चाहिँ अलिक दुःखदपूर्ण को रूपमा चाहिँ एउटा भिडियो बनाएको छु, किनकि योभन्दा अगाडि मलाई नेपालबाट मेरो आफन्ती, मेरो भाइहरूले, मेरो साथीहरूले हाम्रो बुहारी नानी चाहिँ क्यान्सर बिरामी र हस्पिटलमा उपचारार्थ हुँदै गरेको अवस्थामा अलिकता आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ बचाउनको लागि बचाउ अभियानमा हाम्रो निस्दी गाउँपालिका पाल्पाका विभिन्न सङ्घ संस्थाहरूबाट निस्दी युवा अनि त्यसपछि गाउँको युवा समूहहरू मिलेर बचाउ अभियान, होमिसा र तिसुवा बचाउ अभियानमा चाहिँ केही रकम उठाएर सहयोग स्वरूप पठाइदिने अभियान चलाएको थियो र त्यसमा मैले पनि केही रकमहरू उठाउने क्रममै थियो र उठाइरहेको थियो। दुःखको कुरो यसै बिचमा पैसा यतातिर उठ्दै गरेको अवस्था थियो र धेरै ठाउँहरूबाट चाहिँ पैसाहरू रकमहरू गइसकेको पनि थियो। तर बिचमा उहाँ चाहिँ हाम्रो बुहारी नानी चाहिँ मेरो स्वर्गवास हुनुभएको छ। अरू त के भन्न सकिन्छ र, अलबिदा भन्न चाहन्छु हाम्रो बुहारी नानीलाई। हामीले विभिन्न ठाउँबाट विभिन्न तरिकाले पैसा उठाइरहेको अवस्थामा कुनै साथीहरूको पैसा पुगिसकेको थियो भने कुनै कुनै साथीहरूको र मैले पनि उठाउने अभियान जारी गर्दा गर्दै उठाउँदा उठाउँदै अलिकता पठाउन ढिलो भयो, सरी भन्न चाहन्छु। तर जति पनि उठिसकेको रकम, जम्मा रकम र कसले कति कति दिनुभएको थियो उहाँहरूको नाम लिस्ट पनि यही भिडियोमा हजुरहरूलाई देख्न सक्नुहुन्छ। विभिन्न ठाउँका साथीहरू हामी परदेशमा आएर एकै ठाउँमा बसेर हामी एउटै घरमा एउटै घरको जन परिवार साथीभाइ भएर हामी एकअर्कालाई दुःख आपद परेको बेलामा हामी यसरी नै एकअर्काले सहयोग उठाएर पैसा उठाएर जम्मा गर्ने हाम्रो अभियान भइराखेको हुन्छ। कहिले कसलाई कहिले कसलाई। यो यति बेला चाहिँ मैले हाम्रो बुहारी नानीको लागि भनेर मैले नि केही पहल चलेको थियो साथीहरूसँग र साथीहरूले अत्यन्तै उत्साहका साथ जसरी भए पनि बचाउमा लाग्नुपर्छ है भनेर उहाँहरूले पनि आफूलाई नास्ता खाने राखेको पैसाहरू होस् या केही कामको लागि राखेको पैसा होस्, धेरै होस् या थोरै, जति भए पनि उहाँहरूले मन खोलेर दिनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो पैसा चाहिँ जुन हजुरहरूले उठाएर मलाई सहयोग गर्नुभएको थियो, त्यो पैसा चाहिँ सम्बन्धित व्यक्तिसँग पुगिसकेको छ र त्यो सानो भिडियो र सानो फोटो क्लिप्सहरू पनि म हजुरहरूलाई यसै भिडियोमा देखाउने कोसिस गर्छु। र हाम्रो अत्यन्तै मिलनसार, अत्यन्तै समाजसेवीमा समर्पित साथीहरू, सहयोगी साथीहरू हुनुहुन्छ, जसको मैले नाम यहाँ लिन गइरहेको छु। सबैभन्दा पहिले समाजसेवी एकदमै सहयोग भनेपछि एकदमै अगाडि बढिहाल्ने हाम्रो एक अत्यन्तै मिलनसार, सहयोगी र समाजसेवी स्ट्रङ आकाश, उहाँ चाहिँ खैरेनी, बुटोल खैरेनीको हुनुहुन्छ। 30 रियाल दिनुभएको छ। यसै गरी लोकबहादुर सारू चिउरीबास निजी विद्यालय पाल्पाबाट साउदी रियाल 50, 50 साउदी रियाल। यस्तै गरी जहारा जो यहाँको साउदी हाम्रो स्टाफ साथी हुनुहुन्छ, लेडिज साथी हुनुहुन्छ, उहाँले 40 रियाल यहाँको। यस्तै गरी फिर्जा, उहाँ पनि लेडिज साथी हुनुहुन्छ साउदीकै, उहाँले पनि 40 रियाल। यस्तै म्यादी भन्ने एकजना लेडिज साथी हुनुहुन्छ, उहाँले पनि साउदीकै, उहाँले 20 रियाल। यस्तै गरी सुरेन्द्र राणा, उहाँहरू पनि अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ। उहाँहरू 20 रियाल उदयपुर गाईघाटको हुनुहुन्छ भने ओमबहादुर सारू नवलपुर सिस्यानी उहाँले 20 रियाल। यस्तै गरी एम सारू पाल्पाको हुनुहुन्छ, उहाँले चाहिँ 15 रियाल। विजय मल्ल रामपुर पाल्पा 15 रियाल। नरेश रसकोटी नवलपुर सारदी 10 रियाल। यस्तै नवराज लम्साल 10 रियाल धादिङको हुनुहुन्छ उहाँ चाहिँ। मिलन रेशमी मगर बुटवलको भाइ हुनुहुन्छ, उहाँले चाहिँ 10 रियाल। यस्तै गरी पूर्ण बेसी सरले पनि रामपुर पाल्पाको हुनुहुन्छ, उहाँले पनि 10 रियाल। अनि कुमार सुनारी बुटवलको, उहाँले पनि 10 रियाल। लक्ष्मण मगर खोटाङ, उहाँ पनि अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ, 10 रियाल। लक्ष्मण गौतम भाइ गुल्मीको हुनुहुन्छ, उहाँले पनि 10 रियाल। यस्तै गरी लक्ष्मण महतो दाई हुनुहुन्छ, उहाँले पनि 10 रियाल नवलपुरको हुनुहुन्छ। यस्तै गरी सूर्य बोटे नवलपुरकै हुनुहुन्छ, उहाँले पनि 10 रियाल दिनुभएको छ। यस्तै गरी सुमन राई हुनुहुन्छ खोटाङको, उहाँले पनि 10 रियाल। र म स्वयं सन्दीप कुमार विश्व मगर सन्दीप लाफा मैले 200 रियाल। यस्तै गरी दुर्गा सिंह गा फोरङदी पाल्पाको हुनुहुन्छ, उहाँले 50 रियाल, 50 रियाल। यस्तै गरी रामबहादुर कुमार नवलपुर सिमरेनीको हुनुहुन्छ, उहाँले पनि 20 रियाल, 20 रियाल। यस्तै गरी दीपक न्यौपाने नवलपुर चोरमाराको हुनुहुन्छ, उहाँले पनि 20 रियाल। यस्तै गरी जनक बिसी नवलपुर भ्युरङ र हाल उहाँ चाहिँ बुटवलमा बस्नुहुन्छ, उहाँले पनि साउदी रियाल 20 गरी टोटल 660 रियाल जम्मा भएको छ। र यसमा चाहिँ हामीले यो मध्येमा हामीले एक्सचेन्ज रेटमा हामीले पठाउने बेलामा चाहिँ 1 रियाल बराबर 35.23 को रेटमा पठाएको हो। र यसमा चाहिँ सेन्डिङ रेट 8 रियाल थियो र त्यसमा मैले मेरो उसबाटै मिलाएको छु। र यस्तै गरी टोटल 23,251 नेपाली जम्मा भएको थियो। र उहाँ अहिले त्यो पैसा चाहिँ जो सम्बन्धित व्यक्ति जसको लागि उठाएको थियो उहाँ चाहिँ यो संसारमा हुनुहुन्न। उहाँको श्रीमान भीमकुमार दिसुवाको हातमा चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। मेरो दाईको हातबाट चाहिँ मेरो भाइ भीमकुमार दिसुवाको हातमा चाहिँ हस्तान्तरण गरिसकेको छ र सो रकम चाहिँ भाइले पाइसकेको छ। रकम जतिसुकै होस्, रकम दिने जति पनि सहयोगी र भावनात्मक नाताले जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म हृदयदेखि एकदमै सम्मान गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र मेरो युट्युब च्यानल सन्दीप लाफाको होल फ्यामिली टिमबाट पनि सहयोगी मनहरूलाई धेरै धेरै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। परदेशमा रहेर हामी दुई चार पैसा कमाउने हिसाबले आउने हो र साथीहरूले जुन मेरो बोलीलाई, मेरो शब्दलाई उहाँहरूले एक शब्दमै ओके भनेर मलाई जुन सहयोग र साथ सपोर्ट दिनुभएको छ, यहाँहरूलाई म फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। बिरामी अहिले स्वर्गवास भइसक्नु भएको छ। उहाँलाई अब अरू के भन्न सकिन्छ र प्रयास गरेको थियो, सक्दो प्रयास गरेको थियो। प्रयास गर्दा गर्दै पनि के भन्ने, एउटा समयले गर्दाखेरि उहाँ चाहिँ बित्नु भएको छ, बितिसक्नु भएको छ। त्यस्तै हो, सबै जाने बाटो त एउटै हो, तर ढिलो चाँडो भन्ने मात्रै हो। तर यसमा हामी सबैको तर्फबाट हाम्रो बुहारी नानीले चाहिँ स्वर्गमा बस पाओस् र जति पनि आफन्तीहरू शोकाकुल हुनुहुन्छ, उहाँहरूलाई धैर्य धारण गर्न शक्ति मिलोस् भन्न चाहन्छु। साथीहरू, जति पनि हजुरहरूले सहयोग गरिदिनु भयो, कुरा बुझेर, दुःख बुझेर, हामीले दुई चार पैसा दिँदैमा कसैको ज्यान बाँच्न सक्छ, कसैको सहयोग हुन्छ भने किन नदिउँ भनेर मैले रिक्वेस्ट गर्ने बित्तिकै उहाँहरूले पनि एकदमै मेरो रिक्वेस्टलाई सहर्ष स्वीकार गर्दै उहाँहरूले आफूलाई जेब खर्च राखेको पैसाहरू हुन्छ अथवा केही कामको लागि राखेको पैसाहरू हुन्छ, उहाँहरूले दिनुभयो। यहाँहरू सम्पूर्णलाई व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण छिमेकीहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु।